नमस्कार दर्शकवृन्द, यतिखेर हामी ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूहको जानकी गाउँपालिका वडा नम्बर 8 अन्तर्गत यो पूर्व पश्चिम राजमार्ग नजिकैबाट हामीले यो दृश्य देखाइरहेका छौँ। यो सुक्खा रुखहरू जुन रानी जमरा कुलरिया आयोजनाको नहर निर्माणको क्रममा जुन दायाँ बायाँ थुप्रै यी सुकेका रुखहरू हामी देख्न सक्छौँ। सयौँको सङ्ख्यामा यी रुखहरू सुकेका छन्। निर्माणको क्रममा यो यताउताको माटो जुन नहरको यो माटो खन्ने क्रममा थुप्रै रुखहरू सुकेका छन्। अहिले आगलागी देशैभरि छ। किसानको गहुँ बालीमा आगलागी भइरहेको छ, वन जङ्गलमा आगलागी भइरहेका छन्, घरमा आगलागी भएका घटनाहरू थुप्रै ठाउँबाट आइरहेका बेला यो जनकल्याण सामुदायिक वन, कोपिला सामुदायिक वन र ऐश्वर्य सामुदायिक वनको यो किनारामा पनि लगभग लगभग यो आगलागी भएको छ। तथापि अहिले ऐश्वर्य सामुदायिक वनमा हामीले यो दृश्य देखाइरहेका छौँ। यो लगभग उतातिर जनकल्याण सामुदायिक वन छ, जनकल्याण सामुदायिक वनको एरियामा पुग्न सकेको छैन, जाँदैछ, आगलागी भइरहेको छ। यो ऐश्वर्य सामुदायिक वनको जङ्गलमा हो। रुखको टाउकोमा हामी आगो देख्न सक्छौँ। हामीले दृश्यमा यो जुम गरेर देखाइरहेका छौँ। तपाईँले कतिको देख्नुभयो, कतिको देख्न सकिएन यो लेन्सबाट। यो रुखको टुप्पामा आगो बलिरहेको छ, हावा तीव्र गतिमा चलिरहेको छ र सयौँको सङ्ख्यामा रहेका रुखहरू हजारौँको सङ्ख्यामा सुकेका छन्। अहिले सयौँ रुखमा आगो लागेको छ र कराेडाैं पर्ने साल र साजका रुखहरू जलिरहेका छन्। नेपालको कानुन हेर्नुहोस्, यो कराेडाैं अरबौँ मूल्य बराबरको काठ सडेर यसरी जलेर गइरहेको छ, तर कटान आदेश दिइँदैन। उपभोक्ता अहिले काठ किन्नको लागि एकदम भनौँ पाइरहेको अवस्था छैन, किनेर पनि काठ पाइरहेको अवस्था छैन। तर हाम्रो जङ्गलको काठ यसरी जलेर गइरहेको छ। सम्बन्धित पक्षको ध्यान आकर्षण होस्। आगो यसरी लागिरहेको छ जङ्गलभित्र। उपभोक्ताहरू र उपभोक्ता समितिका पदाधिकारीहरू वन कार्यालयबाट निभाउने प्रयास त भइरहेको छ, तर विफल भइरहेको छ। उपभोक्ता समितिका पदाधिकारी र उपभोक्ताज्यूहरू आगो निभाउने प्रयास गरिरहनु भएको छ यसरी।
जल्ला जल्ला टाढा गर है, टाढा गर, जल्ला आगोमा आगो पानी। ल आन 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 पानी आन पानी आन फटाफट। ल झमाझम आन झमाझम। आगोमा।